Welcome to my YouTube channel Khemraj Rai Official. नमस्कार सम्पूर्ण आफन्तजन इष्टमित्रहरूमा नमस्कार। आज हाम्रो कान्छी बैनी ज्वाई लाई हाम्रो सम्पूर्ण इष्टमित्र नलनाताहरूसँग परिचय गराउने परीचयात्मक कार्यक्रम राखेको हुनाले यहाँ उपस्थित हुने सम्पूर्ण हाम्रो इष्टमित्रहरूमा हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
ए, मलाई भन्नुभएको? म त भिडियो बनाइरहेको छु। भिडियो बनाइरहेको छु। यहाँ छ। ए, तपाईँको त गरिदिनुहुन्छ, म त्यहाँ गरिदिन्छु।
भइसक्यो त। हाम्रो गाउँले भेटघाट गर्दै हुनुहुन्छ। बसौँ गाउँलो। आज चाहिँ हाम्रो फ्यामिली भेटघाट भइरहेछ। फ्यामिली ग्यादरिङमा आज हामी भेला भएको छौँ। युके स्थित अल्डरसट ओजन रेस्टुरेन्टमा। के हो? दाजु लिनुभयो? पानी चाहिन्छ?
होइन।
पाइसक्यो?
होइन, हुन्छ। म त्यति जाँदिनँ।
अलिकति केही पखायो, गयो, आफ्नो काम गर्यो, फेरि आयो।
हामी एक आपसमा रमाइलो गरिरहेका छौँ। सबै उहाँहरू हाम्रो आजको आगन्तुक मान्यजनहरू, आजको हाम्रो पार्टीको अतिथिगणहरू यति हो।
हजुर।
कस्तो भइरहेको छ आजको पार्टी? बाबा के के खानुभयो अनि?
खाइसक्यो दाइ, नामै भुलिसक्यो।
ल गाउनु, कस्तो फिलिङ्स भइरहेछ?
हजुर गाउलो, एकदम रमाइलो भइरहेछ हजुर।
ए तर तपाईँ त अनि आज ड्रिङ्क्स गर्नु भएन, रमाइलो भएन।
हजुर।
ल ल, आज इन्जोय गर्नुपर्छ।
तर लाइट जस्तो छैन त के? मागेर आउँछु नि म।
लु अब एटेन्सन लेडिज एन्ड जेन्टलमेन भन्ने बेला भयो।
माग छ नि,
अलिकति फरक बस्यो है लु।
गाउनु।
यसलाई अलिक सानो पार्नु त
यहाँ छ, यहाँ छ, उता यहाँ।
यहाँबाट। ओके ल। अब अनि पुरानै मान्छे परियो, यो नयाँ संस्कार अलिकति आउँदैन। तथापि अब समय सापेक्ष भन्नै पर्यो है, ठाउँ अनुसार। त्यसले गर्दाखेरि एनिवे अब परिस्ता बहिनीले ज्वाइँ लिएर हामी समक्ष परिचय गराउनु भएको छ र हामी माइतीहरूको तर्फबाट समग्र रूपमा अब दाम्पत्य जीवन सुखीमय र सफल रहोस् हाम्रो शुभकामना। बहिनीले ज्वाइँ पाउनु भएको छ। ज्वाइँ पाउँदै गर्दाखेरि आफ्नो संस्कारहरू बिर्सिनु भएन। कुलको छोरी मूलको पानी भन्छ, अर्थात् बाउ माइतीको मावलीको समाजको इज्जत राख्ने भनेको छोरी चेली हो। त्यसैले गर्दा त्यहाँ 32 लक्षणीय युक्त भन्छ, हाम्रो छोरो सुरु सुरुमा हुन्छ। त्यसले गर्दाखेरि श्रीमान भनेको शिर हो, शिर कहिले झुकाउनु दिनु हुँदैन, झुक्नु दिनु हुँदैन, शिर जहिले ठाडो राखेर हिँड्नुपर्छ। त्यसले गर्दाखेरि श्रीमानको शिर कहिले झुक्नु दिनु हुँदैन, प्राय खुस्किनु पनि हुँदैन। छोरी मान्छेहरूले आफ्नो श्रीमान पाइसकेपछि जहिले हँसिलो हुनुपर्छ।
जिम्मेवारी त धेरै पो आयो त।
त्यसले गर्दाखेरि बाउमाइतीको इज्जत राख्ने भनेको त्यसरी नै हो। जतिसुकै अब ज्वाइँ रिसाएर आए तापनि खुसी बनाउने काम श्रीमतीको, छोरीको। हाम्रो शुभकामना। त्यस्तै अब ज्वाइँलाई पनि छोरी दिएका छौँ, सस्तो नसम्झिदिनु होला। श्रीमती भनेको एउटा अनुपमा अर्को नाम पनि आमा जस्तो पनि सम्झिन्छ भन्छ, आमा जस्तो किनभने त्यो आमाको भूमिका निर्वाह गर्छ।
ल आउनु नाच्नुपर्छ। आउनु त।
नाच्न आउँदैन।
भिडियो बनाउँदैछ अनि। जानु मैले आउँछ अहिले। जानु काकी। हजुर साथी होइन मेरै साथी खोटाङको हाम्रो गाउँको। काकी।
मैले काकालाई काका के जानु त देखेँ डान्स गरेको भेट्नु पाऊँ भनेर।
ए लु।
नाच्नु मन परेर।
भिडियो खिच्दैछु।